व्यावसायिक मौरीपालनमा जोडिँदै कृषक। भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेले कृषकलाई व्यावसायिक मौरीपालनमा जोड दिएको छ। मौरीपालनबाट राम्रो आम्दानी गर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै मौरीपालनमा जोड दिएको हो। मौरीपालक कृषकलाई आवश्यक प्राविधिक ज्ञानसँगै आधुनिक मौरीघार निर्माणको तालिम दिएपछि किसान उत्साहित छन्। मौरीबाट किसानलाई आय आर्जनमा जोड्न भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेले व्यावसायिक मौरीपालनमा लाग्न आवश्यक कार्यक्रम सञ्चालन गरेको छ। यहाँका अधिकांश क्षेत्र मौरीपालनको लागि उपयोगी रहेको ठहर गर्दै वडाले किसानलाई आवश्यक प्राविधिक ज्ञानसँगै आधुनिक घार निर्माणको तालिम दिएपछि किसान उत्साहित भएका छन्। परम्परागत घारमा मौरी पालन गर्दै आएका किसान आधुनिक घारसँगै निर्माणको तालिम पाएपछि उत्साहित भएका हुन्।
बुवा हजुरबादेखि नै पालिरहनु भएको यो मुढे घारहरूमा, अनि यसमा चाहिँ मलाई मौरीमा अलिक जागरुक जस्तो लाग्यो। बाजेहरूले थोर बहुत मह निकालेर बेच्नुहुन्थ्यो, त्यही भएको कारणले चाहिँ मैले पनि यो मौरी पाल्नुपर्छ भन्ने जागरुक चाहिँ मलाई आएको हो। मलाई स्थानीय तह वडाबाट नै यो तालिम भए पश्चात नै मैले यो सुरु गरेको। केही गरौँ, यसबाट राम्रै फाइदा हुन्छ, किनभने यो बिना लगानीको किराहरू भएको कारणले गर्दाखेरि चाहिँ यसमा मलाई अलिक जागरुक भएको हो। मेरोमा 30 देखि 35 घार छन् मौरीहरू। अब यसलाई चाहिँ बढाउँदै लाने प्रक्रिया चाहिँ अगाडि बढाउँदैछु।
किसानलाई मौरी पालनमा जोड दिएसँगै स्थानीय स्तरमा चाहिने मह यही नै उत्पादन हुन थालेको वडा कार्यालयले जनाएको छ। विगतमा परम्परागत रूपमा हुँदै आएको मौरी पालनको लागि आधुनिक प्राविधिक विकासमा जोड दिएको वडाले जनाएको छ। वडाका मौरीपालक किसानलाई मौरी पालन सम्बन्धी दुई चरणको तालिम दिएको वडाको भनाइ छ।
त्यो क्षेत्र चाहिँ मौरी पाल्न एकदम राम्रो क्षेत्र जस्तो हामीलाई पनि लाग्यो र यहाँका चाहिँ नागरिकहरू अलिक बढी उत्साहित पनि हुनुभयो। र पहिला चाहिँ परम्परागत हिसाबले खोपामा तपाईँको के अरे मुढे घारहरूमा पाल्दै आउनुभएको, हामीले चाहिँ उत्पादन बढाउन र कृषकको आय आर्जन बढाउन र वैदेशिक रोजगारीमा जानुभन्दा चाहिँ यहीँ नै त्यति कमिन्छ है भन्ने सवालहरू उठान गर्नका निम्ति हाम्रो वडाको तर्फबाट पहिलो चरणको तालिम दियौँ। फेरि अर्को पनि दोस्रो चरणको तालिम लिएर आएर चाहिँ उहाँहरूलाई अहिले हामीले तालिम चाहिँ पर्फेक्ट ढङ्गले अगाडि बढाएको छौँ। जस्तो उहाँले अब आफ्नो के अरे निजी फर्म पनि दर्ता गर्नुभएको छ। अब उहाँले चाहिँ घार पनि आधुनिक घार आफै बनाउनुहुन्छ। चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ अब उहाँ यहाँ मात्रै नभइकन उहाँले घार बेच्न पनि सक्नुहुन्छ, त्यो पनि उहाँको आम्दानी हो। र चाहिँ मौरी गोला सहितको चाहिँ के अरे घार पनि उहाँले बेच्न सक्नुहुन्छ। त्यसकारण हामीले चाहिँ उहाँहरूलाई अलिक बढी फोकस पनि गरेर।
यहाँको वाक्पा र भामलालाई मौरी पालनको लागि उपयुक्त मानिन्छ। किसानलाई स्थानीय स्तरमा नै कृषिबाट आय आर्जनमा जोड्नको लागि योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। यहाँका कृषि उत्पादनजन्य क्षेत्रको पहिचान गरेर सोही अनुसारको किसान लक्षित कार्यक्रममा जोड दिएको कार्यालयको भनाइ छ। गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रम समावेश गरेर मौरी पालनमा आवश्यक सहयोग गरिरहेको गाउँपालिकाले जनाएको छ।
स्थानीय सरकारका वार्षिक नीति तथा कार्यक्रममै मौरी पालनलाई प्रवर्धन गर्ने भनेर भनिसकेपछि पछिल्लो समयमा चाहिँ हामीले मौरीको घार चाहिँ निर्माण गर्ने तालिम अनि मौरी पालनको तालिम दिएर चाहिँ लागत साझेदारीमा चाहिँ घारहरू पनि वितरण गर्ने कार्यक्रम ल्याएका छौँ र त्यो कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा चाहिँ धेरै किसानहरू लाभान्वित भइरहनु भएको छ।
दोस्रो चरणमा वडाले घरेलु तथा साना उद्योग विकास कार्यक्रमसँगको सहकार्यमा यहाँका 35 जना किसानलाई एक महिने एडभान्स तालिम दिएको हो। मौरी पालन सम्बन्धी तालिम पाएपछि सहजता भएको किसानको भनाइ छ। आधुनिक घारमा मौरी पालन गर्दा उत्पादन बढी हुनेसँगै मौरी भाग्ने जोखिम कम हुने जनाइएको छ।